नमस्कार, म दिनेश परियार, मोटिभेसनल स्पिकर। आज म यहाँहरूको लागि एउटा लिडरमा हुनुपर्ने गुणको विषयमा बोल्न गइरहेको छु। तपाईलाई थाहै छ, एउटा परिपक्व फल यानि कि एउटा पाकेको फलका तीनवटा गुणहरू हुन्छन्। त्यो फल एकदमै नरम हुन्छ, त्यो फल अत्यन्तै मिठो हुन्छ र त्यो फलको रङमा परिवर्तन हुन्छ। जसरी पहिला हरियो हुन्थ्यो, पछाडि त्यो चाहिँ पाकिसकेपछि पहेँलो हुन्छ। त्यसरी नै एउटा लिडरमा तीनवटा गुणहरू हुनु जरुरी छ। जस्तो एक नम्बर, त्यो लिडर अत्यन्तै नरम हुनुपर्छ, यानि कि उसले हर कुराहरू चाहिँ नरम रूपमा लिन सक्नुपर्छ, नरमपन हुनु जरुरी छ। र दोस्रो लिडरमा हुनुपर्ने गुण भनेको उसको बोलीमा अत्यन्तै मिठास हुनु जरुरी छ। यदि यहाँहरूले बोलेको कुरा, एउटा लिडरले बोलेको कुरा यदि मिठो छैन भने त्यो मान्छेहरूलाई, अगाडि बसेको मासलाई, स्टुडेन्टलाई, जो कोहीलाई पनि सुन्न राम्रो लाग्दैन। त्यही भएर बोलीकोमा अत्यन्तै मिठास हुनुपर्छ। ऊ कहिले पनि बोल्दा धेरै शब्दभन्दा पनि ऊ भित्र दिलबाट बोल्नुपर्छ, ताकि मान्छेको दिलसम्म पुगोस् र उसको बोलीमा असाध्यै मिठास हुनु जरुरी छ। यो दोस्रो गुण हो भने अर्को तेस्रो गुण छ, लिडरको अनुहारमा आत्मविश्वासको रङ भरिएर आउनु। यदि कुनै पनि लिडरमा आत्मविश्वासै छैन, ऊ अगाडि गएर बोल्न सक्दैन, उसले कन्भिन्स गर्न सक्दैन भने त्यो लिडरमा हुनुपर्ने गुण भएन, त्यो सच्चा लिडर भएन, उसलाई जनताले मन पराउँदैन। त्यसैले उसको अनुहारमा आत्मविश्वासको रङ भरिएर आउनु जरुरी छ। धन्यवाद। साथीहरू, आज म यहाँहरूको लागि एउटा आत्मविश्वास।